सुरु बिगिनिङमा बनाउँदैखेरि लाइक गर्दाखेरि हुन्छ है। च्यानलको नाम अब मल्टिपल च्यानल बनाउनलाई पैसा लाग्दैन डोमेन किने जस्तो। सो तपाईँहरूले एक्स्ट्रा पछि उतै गएर काम गरिरहनु भएको छ भने चाहिँ लाइक आफ्नो लागि काम गर्दै हुन्छ भने त्यो गर्दाखेरि नि हुन्छ, अर आफ्नै ओरिजिनल च्यानल थ्रु पनि जाँदाखेरि चाहिँ फरक पर्दैन। मैले चाहिँ यो एउटा सर्ट कोड देखाएको हो क्या, कसरी चाहिँ लाइक एकदमै सानो टाइममा चाहिँ ग्रो गर्नको लागि के गर्न सकिन्छ भन्ने हिसाबले। ओके, सो त्यो कुराहरू भयो। अनि सिटिआर चाहिँ मेन्टेन गर्नु होला। सिटिआर हिजो हामीले हेरेको थियो, त्यहाँ सर्च कन्सोलमा पनि अस्ति हामीले पढ्दाखेरि हेरेका थियौँ नि, यहाँनिर क्लिक थ्रु रेसियो भनेर
आइसक्यौँ है।
यो सिटिआर चाहिँ युट्युबलाई पनि एप्लिकेबल हुन्छ कि युट्युबको पनि तपाईँहरूले ड्यासबोर्ड हेर्नु भएको छ भने यस्तै यस्तै देखाउँछ है।
म्याटर गर्ने हो नि त। अब यहाँ हेर्नु नि, उसले सबटाइटल आफै पढ्न सक्छ होइन। त्यो बाहेकको लागि कुनै पनि भिडियो अपलोड गर्नु भएको छ भने तल ट्याग भनेर अप्सन दिएको हुन्छ है।
अब मसँग अहिले कुनै युट्युब च्यानल छैन मेरो आफ्नो चाहिँ, त्यही भएर मैले त्यो चाहिँ गरिनँ होइन।
सो अब ट्याग चाहिँ ऱ्यान्डमली राख्ने।
अब बाहिरको देखाउन मिल्दैन, त्यही भएर हो। यसरी नै तपाईँहरूलाई चाहिँ दिएको हुन्छ क्या, सिटिआरको अप्सन दिएको हुन्छ। यो सिटिआर चाहिँ जति इन्क्रिज भयो युट्युब त्यति नै ट्रिगर्ड भयो हुन्छ क्या। त्यो सिटिआर जति धेरै बढ्दै गयो नि तपाईँको भिडियो रिकमेन्डेसनमा जाने पनि त्यही तरिकाले हो है। So try to maintain a good CTR as well. युट्युबको लागि चाहिँ त्यो पनि एकदमै हुन्छ नि ट्रिक हो। सिटिआर मेन्टेन गर्न सक्यो भने चाहिँ च्यानल ग्रो गर्छ। इनिसियली भिडियो हाल्ने बित्तिकै चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरूको अब गुगल अकाउन्ट मल्टिपलवटा गुगल अकाउन्ट छ भने चाहिँ सबै गुगल अकाउन्टबाट हुन्छ नि युट्युब च्यानलहरू चाहिँ खोल्नु के। अनि फेरि खोलिराख्ने चाहिँ होइन, 12 घन्टा चलायो भने चाहिँ आइपी ट्र्याक हुन्छ, त्यो भ्युज स्युज काउन्ट हुनेवाला छैन होइन। आइडल्ली चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि मल्टिपल फोनहरू स्मार्टफोनहरू छ भने चाहिँ इनिसियली बुस्ट दिनको लागि चाहिँ सबै अकाउन्टबाट चाहिँ तपाईँहरूले पोस्ट गरेको चाहिँ युट्युब भिडियोलाई चाहिँ प्ले गरिदिनु क्या। सो that के भयो त भन्दा एउटा सर्ट अफ सिग्नल गयो नि त, इनिसियली नै मान्छेहरूले चाहिँ यसको भिडियोलाई मन पराइरहेछ है भन्ने एउटा साइन गयो नि त। सो त्यो साइनलाई नै ट्रिगर गर्नुको लागि चाहिँ हामीले त्यो गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ यसलाई सोसियल मिडियाहरूमा नै उत्तिकै प्रमोट गर्नु पऱ्यो है हामीले। सोसियल मिडियाकोबाट आएको ट्राफिकलाई पनि मेजर गर्छ क्या उसले। तपाईँले चाहिँ एउटा कुनै पनि ट्रेन्डिङ भिडियो हाल्नु भएको छ अनि सोसियल मिडियामा चाहिँ एकदमै रेस्पोन्स राम्रो छ भने गुगललाई अलरेडी थाहा भइसकेको हुन्छ क्या, okay his video is doing well भन्ने कुरा साइन आइसकेको हुन्छ। अनि तपाईँहरूले चाहिँ लाइक त्यसरी नै ऱ्याङ्क गर्न सक्नुहुन्छ। म यहाँनिर एउटा इक्जाम्पल देखाउँछु है। मेरो यहाँनिर फेरि फिडमा देखाउँदैन के भयो, ए त्यो साइन इन गर्न आउनेछ। हामीले पहिला युट्युब खोल्ने बित्तिकै यहाँनिर त्यो मेरी बादशाही अनि के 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 आउँछ नि, त्यो नेपाली त्यो मतलब सिरिजहरू एक्सेट्रा एक्सेट्राहरू। सो त्यो सबै आउनुको चाहिँ त्यो रिजनल ट्रेन्ड भएर आएको है। किन भन्दाखेरि तिनीहरूको कन्टेन्टमा चाहिँ सिटिआर एकदमै हाई छ क्या, क्लिक थ्रु रेसियो रिकमेन्डेसन अगाडि होम पेजमा आउने बित्तिकै धेरै गइरहेछ नि त। अब युट्युबलाई के साइन पुगिरहेछ भन्दाखेरि ओके हाम्रो उसको कन्टेन्ट चाहिँ राम्रो छ, म त उसलाई स्टार्टिङमै देखाइदिन्छु त्यो कन्टेन्ट भन्ने हिसाबले चाहिँ देखाइरहेको हुन्छ है। सो युट्युबको एसिओ चाहिँ हामीले hit and try hit and try गर्दै गर्दै गर्दा पनि सिकिन्छ, तर अहिले मैले भनेको कुराहरूलाई चाहिँ कन्सिडर गर्दाखेरि हुन्छ है। ट्याग, टाइटल अनि डिस्क्रिप्सन्स यो कुरा चाहिँ छोड्नु भएन है। अनि त्यो बाहेक पनि यो प्लगइनको नै कुरा गरेको थिएँ होइन मैले, यो प्लगइन चाहिँ इन्स्टल गर्न नबिर्सिनु। यो प्लगइनले धेरै इन्फर्मेसन्सहरू दिन्छ क्या। म तपाईँहरूलाई एउटा रिसोर्सेसहरू पनि म हालिदिन्छु है। त्यो रिसोर्सेसहरू चाहिँ हुन्छ नि चेकलिस्ट टाइपको छ, त्यो सबै चेकलिस्टहरू चाहिँ अब इभन हाम्रो क्लास बन्द भएपछि पनि त्यसलाई हेर्नु होला। इनकेस कतै केही कन्फ्युजन भयो भने त्यो हेर्दाखेरि हुन्छ। म बिर्सिन्छु होला, म अहिले हालिदिइहाल्छु है। त्यो बेलासम्म अहिलेसम्म पढ्दाखेरि कसैलाई केही कन्फ्युजन छ भने चाहिँ प्लिज let me know है। एसइओ रिसोर्सेस भनेर म पोस्ट गरिदिन्छु यहाँ। कसैले वेबसाइट बनाउन थाल्नु भएको छैन भन्नुभयो, प्लिज वेबसाइट चाहिँ बनाउन थालिहाल्नु है, तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेवाला छ होइन। कतै केही प्रब्लम आयो भने चाहिँ यहीँ ग्रुपमा पोस्ट गर्दा नि हुन्छ, or you can contact me as well. Like website बनाउँदै गर्दाखेरि अब इस्युजहरू आउन सक्छ होइन। ओके, म यहाँ रिसोर्सेसहरू चाहिँ अहिले पोस्ट गरिदिइहाल्छु।
Excuse me.
हजुर।
मलाई चाहिँ के हामीले कन्टेन्ट क्यालेन्डर बनाउँदाखेरि चाहिँ कन्टेन्टको क्लस्टर चाहिँ कसरी बनाउने भन्ने चाहिँ थाहा पाउनु मन थियो क्या।
हजुर, ए कन्टेन्टको क्लस्टर हामीले अस्ति कुरा गरेको थियौँ नि, तपाईँको मेन इन्टिटी के हो अनि सब इन्टिटी के हो भनेर हामीले अलिकति कुरा गरेका थियौँ होइन। त्यो ट्रपिकल अथोरिटीको क्लस्टर बनाउँदाखेरि अनि सिमेन्टिक एसिओको क्लस्टर बनाउँदाखेरि चाहिँ तपाईँले यसरी फोकस गर्नुपर्ने हुन्छ क्या। तपाईँको मेन निस के हो, लाइक तपाईँले फोकस गर्नुभएको कुरा के हो?
के हो भन्दा पनि मल्टिपल अहिलेलाई फेसनै लिउँ न।
ओके, तपाईँको मेन इन्टिटी फेसन भयो होइन, फेसनभित्र पनि के होला नि त, let's say cosmetic होला, ब्युटी प्रोडक्ट होला, etcetera, multiple type of निसमा जानुभयो हुन्छ नि त, किनकि फेसन कि अल ओभर सबै फोकस गर्नुहुन्छ?
होइन होला, सनग्लासेस।
ओके, तपाईँले सनग्लासेस फोकस गर्नुभयो होइन। अब तपाईँले सनग्लासेस गर्दाखेरि, सनग्लासेस भनेर कन्टेन्ट पोस्ट गर्दाखेरि तपाईँले त्यो क्लस्टरको वरिपरि रिभल्भ भएर कन्टेन्ट पोस्ट गर्नुपर्ने हुन्छ क्या। सो मैले भन्न खोजेको चाहिँ तपाईँलाई अलिकति कन्फ्युजन भयो होला, म यो वेबसाइटबाट देखाउँछु है। एकैछिन म स्क्रिन सेयर गर्छु, यो वेबसाइटमा म सर्च हान्दैछु। अस्ति हामीले यो वेबसाइटको बारेमा कुरा चाहिँ गरेका थियौँ, तर यसलाई त्यो कन्टेन्टकै लागि भनेर चाहिँ हेरेको थिएन, र पनि आज भ्याएकोले हेरिदिइहालौँ है त। ओके, सो यहाँनिर हेर्नु त, यहाँ नेपालको लागि भनेर मैले रिजन सेट गरेको छु, अनि मैले सनग्लासेस भनेर यो हालेको छु होइन। यहाँनिर मल्टिपल टाइप अफ कन्टेन्टहरूको तपाईँले लाइक हुन्छ नि सिमेन्टिक रिलेसन देख्नुहुन्छ क्या, भनेको एउटा कन्टेन्ट चाहिँ अर्को कन्टेन्टहरूसँग पनि रिलेट गर्छ क्या। अब तपाईँको मेन निस चाहिँ के हो भन्दाखेरि सनग्लासेसमा छ होइन। सनग्लासेसमा यो तपाईँको निस आउने बित्तिकै तपाईँको मेन इन्टिटीलाई फोकस गर्नुपर्ने हुन्छ क्या। तपाईँको मेन इन्टिटी भनेको सनग्लासेस, अब त्योसँग रिभल्भ गर्ने कन्टेन्टहरूको क्लस्टर के हुनसक्छ त? अब sunglasses for men, sunglasses for women होइन, अरू sunglasses for kids etcetera, multiple type of हुन्छ के अरे क्याटेगोरिजहरू निक्लिन सक्छ नि त होइन। तपाईँले कन्टेन्ट पोस्ट गर्दाखेरि चाहिँ सुरुमा सनग्लासेसको टाइपलाई फोकस गर्नु पऱ्यो क्या। सनग्लासेसको टाइपलाई फोकस गरेपछि अब नेक्स्ट आउन सक्छ, त्यसको चाहिँ सब क्याटेगोरी के हुनसक्छ त, सनग्लासेसलाई नै रिभल्भ गर्ने अरू त्योसँग नै सिमेन्टिक रिलेसन राख्ने के कुन क्लस्टर बन्न सक्छ, त्यसलाई एनालाइज गर्नु पऱ्यो क्या। त्यति एनालाइज गरेपछि चाहिँ अब नेक्स्ट टाइम के भयो भन्दाखेरि तपाईँले सनग्लासकै लागि डोमेन अरू हुन्छ नि, सनग्लासकै एसइओ गरिरहनु भएको छ। अब तपाईँको एउटा किवर्डको लागि सनग्लासको लागि ऱ्याङ्क भयो, मतलब गुगलले इन्डेक्स गर्यो होइन। सो त्यो हुने बित्तिकै तपाईँले त्यहाँनिर चाहिँ इन्टरनल लिङ्किङको रेसियो राम्रो अनि सिमेन्टिक रिलेसनसिपहरू चाहिँ राम्रोसँग देखाउनु भएको छ भने सनग्लासेसको लागि आयो, तर सनग्लासेसको एउटा कन्टेन्ट देख्ने बित्तिकै सबै कुरालाई एक्सप्लोर गरिदिन्छ क्या उसले। अनि त्यति गरेपछि चाहिँ तपाईँको यो ओभरअल जुन छ नि, तपाईँले सनग्लासेसको एभ्रिथिङ कभर गरिसक्नु भएको हुन्छ क्या त्यति बेलासम्ममा। यहाँनिर देखाएको छ नि, can sunglasses help with eye strain, अनिदेखि can sunglasses be repaired, यो एक्सेट्रा सबै कुराहरू फोकस गरेको छ नि होइन। सनग्लासेसलाई रिजेम्बल गर्ने कुरा चाहिँ तपाईँले अलमोस्ट सबै कुरालाई फोकस गर्नु पऱ्यो क्या। यसले चाहिँ अल्टिमेटली तपाईँलाई अथोरिटी दिने भयो, तपाईँलाई चाहिँ नलेज बेस मान्ने भयो क्या। गुगलको क्रलर तपाईँको साइटमा आयो, उसले हेर्छ सनग्लासेसको लागि ओके यो पनि कन्टेन्ट हालेको छ, यो पनि कन्टेन्ट हालेको छ, यो पनि कन्टेन्ट हालेको छ, okay she has a like हुन्छ नि, she or he has a like good knowledge base in this domain भन्ने उसलाई इन्फर्मेसन गयो। अब नेक्स्ट टाइम आउँदाखेरि बेस्ट सनग्लासेस फर मेन भनेर कसैले सर्च गर्यो गुगलमा होइन, best sunglasses for men भनेर सर्च गर्यो। अब अलरेडी तपाईँसँग मेनको मात्रै होइन कि वुमनदेखि लिएर सबैको इन्फर्मेसन छ है। सो त्यो गर्दाखेरि चाहिँ गुगललाई क्रलिङ कस्ट कम लाग्ने भयो क्या। तपाईँको वेबसाइटमा मेनको लागि मात्रै पढ्यो, मेनको लागि मात्रै तपाईँले क्लस्टर बनाउनु भएको छ, अनि वुमनको लागि चाहिँ बनाउनु भएको छैन, किड्सको लागि बनाउनु भएको छ भने चाहिँ उसलाई गाह्रो पर्ने भयो क्या। यहाँनिर आउँछ, मेनको लागि आयो, अब फेरि वुमनको लागि चाहिँ अर्कै कुनै वेबसाइटमा जानु पऱ्यो क्या। गुगलको लागि चाहिँ तपाईँले क्रलिङ कस्ट बढाइदिनु भयो क्या, किनभने एउटै मान्छेलाई मल्टिपलवटा घरबाट गएर मल्टिपलवटा रिसोर्सेस ल्याउनलाई त गाह्रो भयो नि त। सो तपाईँको मेन इन्टिटीलाई फोकस गरेर चाहिँ त्यसमा रिभल्भ हुने अनि प्रोडक्टको हुन्छ नि, प्रोडक्टलाई रिजेम्बल गर्ने के कुरा हुनसक्छ त, त्योलाई चाहिँ एनालाइज गर्नु पऱ्यो। अनि तपाईँले कन्टेन्ट डेभलप गर्दाखेरि पनि त्यही अनुसार गर्नु पऱ्यो है। तपाईँले अब यहाँनिर सनग्लासेसको गर्नुभएको छ, अब यहाँनिर इन्फर्मेसन मात्रै दिन थाल्नु हो भने पनि ऱ्याङ्क गर्नलाई अलिकति गाह्रो हुन्छ। भन्नाको मतलब चाहिँ सनग्लासेसको बारेमा चाहिँ तपाईँले let's say sunglasses for men, women अनि किड्सको लागि बेच्नुहुन्छ होइन, तर तपाईँले कुरा चाहिँ यो सनग्लासेस विथ त्यो आईको भिक्टिमहरू हुन्छ नि, जुन आई भिक्टिमहरूले लगाउँछ नि सनग्लासेस, त्यो कुराहरूको लागि इन्फर्मेसन दिइरहनु भएको छ, अरू इन्फर्मेटिभ कुरामा फोकस गरिरहनु भएको छ भने चाहिँ अब त्यो क्लस्टर सेगमेन्ट चाहिँ डिस्टर्ब हुने भयो क्या। तपाईँले आफ्नो मेन इन्टिटी अराउन्ड नै फोकस गर्नु भएको छैन अनि डाइरेक्टली इन्फर्मेटिभ कन्टेन्टलाई नै फोकस गरिरहनु भएको छ भने चाहिँ it will like हुन्छ नि नेगेटिभ इम्प्याक्ट है, किनकि चाहिएको कुरै तपाईँले दिइरहनु भएको छैन भने त लाइक त्यो अफेक्ट गर्ने हो नि त। सो सुरुमा भन्नुको मतलब चाहिँ कन्टेन्ट क्यालेन्डर बनाउँदाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो मेन कोर एरियालाई चाहिँ फोकस गर्नु पऱ्यो है। अब पोस्ट गर्ने स्ट्राटेजी लाइक मल्टिपल मान्छेको मल्टिपल स्ट्राटेजी हुन्छ। म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि सुरुमा लाइक हुन्छ नि अलिकति कन्टेन्ट प्रिपेयर गर्नु अनि एक्कासी पोस्ट हानिदिनु क्या, एकैचोटि पोस्ट हानिदिनु। त्यो गर्दाखेरि चाहिँ अब गुगललाई एक्कासी एउटा राम्रो सिग्नल जान्छ क्या, ओके सनग्लासेसको लागि ऊ मान्छेले चाहिँ एउटा साइट बनाएको थियो अनि like they are posting very good content भन्ने एउटा सर्ट अफ सिग्नल जान्छ क्या। अनि गुगलको जुनै पनि कोर अपडेट आउँछ नि, त्यो कोर अपडेटमा तपाईँहरूले देख्न सक्नुहुन्छ लाइक ट्राफिक एकदमै स्ट्याग्नेन्ट वेमा गइरहेछ भने पनि यहाँ पुगेर चाहिँ लाइक माथि जाने चान्सेस हुन्छ क्या। सो भन्नुको मतलब चाहिँ त्यही हो, मेन इन्टिटी अनि लाइक रिभल्भ अराउन्ड that, अनि मात्रै सब इन्टिटीहरूलाई चाहिँ फोकस गरेर कन्टेन्ट प्रड्युस गर्ने काम गर्नुपर्छ हामीले गर्दाखेरि चाहिँ।
मतलब यो अब यो एउटा पिलर भयो नि होइन, दुई तिनवटा पिलरको एकैचोटि ऱ्यान्डमली नै पोस्ट गरिदिने?
हजुर हजुर, नै पिलर कन्टेन्ट त एउटा मात्रै हुन्छ तपाईँको।
होइन, त्यो पिलरभित्रको कन्टेन्ट त अब एउटा मात्रै, ल किड्सको पोस्ट गर्नु पर्यो हामीले मेल फिमेल किड्सको गर्छौँ भने चाहिँ ऱ्यान्डमली नै पोस्ट गरिदिने, तर लिङ्क चाहिँ हुने भयो नि त कि?
लिङ्क त गर्नै पर्छ तपाईँले, मतलब तपाईँले किड्सको लागि हाल्नुभयो होइन, किड्सको लागि सनग्लासेसको इन्फर्मेसन दिनुभयो त अब तपाईँको उता मेनको पेज हुन्छ नि, मतलब सनग्लासेस फर मेन भनेर एउटा पेज पोस्ट गर्नुभएको छ होइन, अब त्योबाट पनि तपाईँले क्लस्टर डेभलप गर्नु पऱ्यो क्या। भनेको त्यहीँनिर फुल इन्फर्मेसन चाहिँ दिने होइन। तपाईँको प्रोडक्ट पेज कस्तो छ, मतलब त्यो फिल्टरहरू राख्नु भएको छ?
मेरो त पेज छैन, मलाई थाहा हुनु परेको।
मतलब वेबसाइट। ए होइन ठिकै छ। यस्तो हो कि तपाईँले मेनको लागि एउटा पेज बनाउनु भयो होइन, अनि फिमेलको लागि पेज बनाउनु भयो, किड्सको लागि पेज बनाउनु, तिनवटा पेज भयो अरे लेट्स चाहिँ इन्डिभिजुअलको लागि। अनि तपाईँको एउटा मेन होम पेज हुन्छ नि त, त्यहाँ चाहिँ सबै खालको इन्फर्मेसनहरू हुन्छ नि त, भनेको किड्सको पनि हुन्छ, मेनको पनि हुन्छ। दराजकै इक्जाम्पल लिउँ न। अनि त्यो तपाईँको जुन त्यो सब पेज थियो नि, त्यो तिनटै पेजबाट चाहिँ लिङ्क जुस पास भएर त्यहाँ आउनु पऱ्यो क्या। अनि त्यो तिनवटा पेजलाई पनि सपोर्टिङ कन्टेन्ट चाहिँ तपाईँले अरू अरू इन्फर्मेसन बेस्डवाला हुन्छ नि, किड्सको लागि कुन एजको किड्सको लागि कुन सनग्लासेस एप्लिकेबल हुन्छ अनि मेनको लागि कुन एप्लिकेबल हुन्छ, त्यो क्लस्टर चाहिँ तपाईँको जुन फ्लो छ नि होइन, त्यो इन्फर्मेटिभदेखि चाहिँ तपाईँको त्यो मेन प्रोडक्ट पेजसम्म आइपुग्नु पऱ्यो क्या अल्टिमेटली। सो त्यही हो, मेनली चाहिँ हामीले ट्रपिकल अथोरिटी क्रिएट गर्ने कुरा गर्छौँ क्या। त्यति गऱ्यो भने तपाईँको कन्टेन्ट अलमोस्ट लाइक सबै कभर हुन्छ। त्यसको लागि मैले यो साइटको पनि कुरा गरेको थिएँ नि, के अरे एन्सर the public भन्ने, यसलाई पनि हेर्दाखेरि हुन्छ है।
हस्, thank you.
Okay, so कसैलाई केही अरू इस्यु छ भने प्लिज भन्नु है, अरू केही कन्फ्युजन भएको छ भने पनि अहिले भन्दाखेरि हुन्छ।
ए अनि के स्किमा राख्नु चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ?
स्किमा तपाईँको इ कमर्स वेबसाइट हो, मतलब त्यहाँबाट पर्चेस गर्न मिल्छ?
मिल्दैन।
पर्चेस गर्न मिल्दैन भने चाहिँ अब तपाईँले फेरि गुगललाई प्र्याङ्क गरे जस्तै भयो क्या। अब लेट्स चाहिँ तपाईँले इन्फर्मेसन बेसमा लिस्टिङ गरिरहनु भएको छ अरे होइन, सनग्लासेस फर लाइक हुन्छ नि रिभ्यू टाइप अफ तरिकाले, त्यो भने चाहिँ तपाईँले त्यो आर्टिकलकै स्किमा युज गर्दा भयो। तर तपाईँको चाहिँ दराजकै जस्तो इ कमर्स पेज नै बनाउनु भएको छ भने त्यसमा चाहिँ प्रोडक्ट स्किमा युज गर्नुपर्छ। अब त्यहाँनिर बाई नाउको बटन पनि छैन, जस्ट तपाईँले इन्फर्मेसन दिइरहनु भएको छ कुन चस्मा चाहिँ राम्रो हो भनेर इन्फर्मेसन मतलब सेयर गरिरहनु भएको छ भने चाहिँ नेसेसरी छैन, तपाईँले बाई डिफल्ट त्यो आर्टिकलकै स्किमा युज गरेर चलाउँदाखेरि नि हुन्छ।
ए हस्।
पछि लाइक कन्भर्ट गर्नुभयो त्यसलाई प्रपर इ कमर्स साइटमै भने चाहिँ त्यसको schema like product schema use गर्नुपर्छ। त्यहाँनिर त्यो रेटिङहरूको पनि स्किमा हाल्नुपर्छ होइन, त्यहाँ देखाइरहेको हुन्छ नि यति यति 4.5 रेटिङ आउट अफ 5 भनेर, त्यो हेर्नुपर्छ। तर अब अहिले तपाईँको लाइक जस्ट लिस्ट गरिरहनु भएको छ भने चाहिँ त्यो इम्पोर्टेन्ट छैन, लिस्ट गर्दाखेरि फरक पर्दैन, आर्टिकलकै स्किमाले काम गर्छ। ओके, सो यहाँसम्म गऱ्यो है हामीले हिजो, अघिसम्म कहाँ थियौँ, कहाँ युट्युबको साइटमा र युआरएलको। ओके, सो त्यही हो, सर्च कन्सोलबाट चाहिँ हामीले लाइक साइट म्यापको कुरा गऱ्यौँ अनि युआरएलहरूलाई चाहिँ लाइक हुन्छ नि कसरी सब्मिट गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ। अनि अब जाऊँ हाम्रो अर्को के कुरालाई हामी हेर्छौँ भनेको थियो, एकै सेकेन्ड है, मैले के कुरा हेर्दै थिएँ, कोर वेब भाइटल्स त हेरिसक्यो अब हामीले। एकै सेकेन्ड है।
ओके, सो हामीले हेरेका थियौँ। ओके, स्किमाको कुरा गरिहाल्नु भयो होइन। स्किमा अब मैले तपाईँहरूलाई हुन्छ नि एभ्री इन्डिभिजुअल, अब सबैजना यहाँनिर हामी इ कमर्समा काम गरेका छैनौँ। अहिले हामीले ब्लग साइटको लागि काम गर्ने भएर चाहिँ मैले स्किमामा त्यति फोकस गरिनँ। बाई डिफल्ट जुन स्किमा बनिरहेको हुन्छ त्यो ऱ्याङ्क प्याथमा गर्दाखेरि आर्टिकलकै स्किमा डेभलप भइरहेको हुन्छ कि होइन। त्यसको लागि चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन। अहिले आर्टिकल पोस्ट गर्ने हो भने चाहिँ जस्ट त्यसलाई मात्रै फोकस गर्नु। प्लस पछि गएर तपाईँहरूले हेर्नुभयो भने दराजले चाहिँ अब प्रोडक्ट पेजको स्किमा युज गरिरहेको हुन्छ क्या। स्किमा is के पनि होइन, just it's simply giving a structure sort of कुराहरू है। अब तपाईँको कन्टेन्ट चाहिँ के रिलेभेन्सी हो त, मान्छेले चाहिँ अब सर्च इन्जिनलाई इजी होस् भन्नको लागि के इन्टेन्ट चाहिँ पर्चेस गर्ने इन्टेन्ट थियो भने त्यो प्रोडक्टको लागि भयो नि त, किनकि प्रोडक्ट पर्चेस हुने भएर त्यो रिलेसन कोरिलेसन डेभलप भयो नि त। तर इन्फर्मेसनको लागि हो भने त त्यो आर्टिकल अरू ब्लग पोस्टको स्किमाले काम गर्ने भयो है। स्किमाको कुरालाई तपाईँहरूले अहिले एक्सक्लुड गर्दाखेरि पनि फरक पर्दैन। तपाईँहरूले मेन फोकस गर्ने टेक्निकल एसियोमा अहिलेको लागि भनेको चाहिँ core web vitals. Core web vitals भन्ने बित्तिकै मैले के भनेको थिएँ, स्पिडलाई चाहिँ अप्टिमाइज गर्ने, वेबसाइटको स्पिडलाई अप्टिमाइज गर्ने। अनि वेबसाइटको स्पिडलाई अप्टिमाइज गर्ने कुरामा चाहिँ मैले कुन एयरलिफ्ट भन्ने प्लगइन सजेस्ट गरेको थिएँ। यो पनि राम्रो छ प्लगइन, तर यो चाहिँ अलिकति एक्सपेन्सिभ छ होइन। अब तपाईँहरूले एउटा ट्रिक गर्नु लाउन सक्नुहुन्छ है। तपाईँहरूले आफ्नो वेबसाइटलाई पनि चलाउँदा हुन्छ, अरू अरूको मतलब क्लाइन्टहरूको वेबसाइट अरू तपाईँहरूले काम गर्ने ठाउँमा नि यो सजेस्ट गर्दाखेरि हुन्छ है। के थियो त्यो साइटको नामै बिर्सेँ मैले, 9 थिम्स पर्चेस जेनेरेट प्रेस, त्यो साइट नै बन्द भयो जस्तो छ। म त्यो साइट भेटेँ भने चाहिँ तपाईँहरूलाई हालिदिन्छु होइन। त्यो साइटले चाहिँ के गर्छ भन्दाखेरि अब यो ऱ्याङ्क यो के अरे डब्लुपी रकेट चाहिँ एकदमै राम्रो प्लगइन हो, तर यो चाहिँ एक्सपेन्सिभ पनि छ नि त। अब उनीहरूले चाहिँ बल्कमा यसलाई किन्छ क्या, बल्कमा भन्दाखेरि नि उनीहरूले हुन्छ नि 5-6 जनालाई युज हुने अकाउन्ट युज गर्छ अनि हामीलाई चाहिँ सस्तोमा बेचिदिन्छ क्या। हामीले त्यो पनि ट्रिक लगाउन सक्यो क्या। अब सस्तोमै लाइक प्रिमियम प्लगइनवाला एक्सपिरियन्स लिन सक्यो नि त, त्यो गर्दाखेरि पनि भयो। अनि मैले अघि भन्दै गरेको थिएँ नि एयरलिफ्ट भन्ने प्लगइन, त्यो एयरलिफ्ट भन्ने प्लगइन युज गर्दाखेरि नि हुन्छ है। त्यो युज गर्नुभयो भने चाहिँ तपाईँहरूको वेबसाइटको स्पिड लाइक बवाल नै हुन्छ, के टेन्सनै नलिँदाखेरि हुन्छ वेबसाइटको लागि अरू अप्टिमाइज गर्ने पाटोहरू। स्पिडको लागि चाहिँ टेन्सन भएन। हामी यसको स्पिड पनि हेरौँ न एकचोटि। अस्ति हामीले हेर्दाखेरि कति थियो, 90 क्रस नै थियो होला है। ओके, अनि तपाईँहरूले आफ्नो ब्लग साइट बनाउन थाल्नुभयो भने चाहिँ यो वेबसाइटलाई रिफरेन्स लिँदाखेरि हुन्छ है। यो वेबसाइटलाई रिफरेन्स लिनु होला होइन। यो वेबसाइटमा अब कन्टेन्ट कसरी पोस्ट गरेको छ होइन, त्यो तरिका हेर्दाखेरि हुन्छ। अनि केही मतलब हुन्छ नि ओभरअल एउटा कसरी काम भइरहेछ त अनि कस्तो तरिकाले काम गर्ने भन्ने आइडिया लिनु पऱ्यो भने चाहिँ यो वेबसाइट हेर्दाखेरि हुन्छ। एकदमै एसिओको लागि एकदम राम्रो काम गरेको वेबसाइट हो क्या। अस्ति मैले यहाँ एक्जाम्पल पनि दिएको थिएँ, त्यो नेभिगेसन बारलाई युजरको लागि कसरी हेल्पफुल बनाउने भन्दाखेरि यो सबै कुराहरू हामीले अस्ति हेरेका थियौँ होइन। सो यसलाई हेर्दाखेरि भयो। अब यहाँ हामी स्पिड हेरौँ न, 100 आउट अफ 100 छ नि त। मैले तपाईँहरूलाई त्यो एयरलिफ्ट भन्ने युज गर्नु भनेको थिएँ। यो चाहिँ लाइक एकदमै पावरफुल प्लगइन छ। अनि प्लस एयरलिफ्ट प्लगइन भनेर सर्च गर्नु। ओके, एयरलिफ्ट भन्ने प्लगइन छ, यसमा साइन अप गर्नु, सिम्पली डाउनलोड गर्न एकदमै इजी छ होइन। युट्युबमा भिडियोहरू पनि धेरै भिडियोहरू छ। मैले अघि लाइट स्पिड क्यास त मैले चलाएर देखाएँ होइन। तपाईँहरूले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुभयो भने 100 आउट अफ 100 कोर वेब भाइटल्सको टेक्निकल एसिओको तपाईँको 90% काम नै सकियो क्या। अब हामीलाई इजी भयो नि त काम गर्नलाई, अब टेक्निकल एसिओ सोचिराख्नु परेन। अब यहाँनिर स्ट्याटिक एसेट्स विथ यो क्यासको देखाएको छ, यो खासै त्यस्तो ठुलो इस्यु होइन। अब यो लोगोको कुराहरूलाई पनि देखाइरहेको छ क्या होइन, यो लोगोहरूलाई पनि हेरिराख्नु पर्दैन। अनि अर्को एउटा इम्पोर्टेन्ट काम के गर्नु भन्दाखेरि तपाईँहरूको वेबसाइटमा कुनै पनि युजर आयो होइन, let's चाहिँ यो वेबसाइटमा युजर आयो, तपाईँलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न मन लाग्यो क्या, मेरो युजरले चाहिँ कस्तो फिल गरिरहेछ, मतलब स्क्रोल गर्दा गर्दै उसले यहाँ पो थिचिरहेछ कि उसले यहाँ थिचिरहेछ कि भनेर तपाईँलाई अन्डरस्ट्यान्ड गर्न मन लाग्यो होइन। त्यो बेला चाहिँ एउटा प्लगइन छ है, म त्यो प्लगइन यहाँनिर इन्स्टल गरेर देखाइदिन्छु। ओके, प्लगइन्समा जाउँ, एड न्यू गरिदिउँ। क्ल्यारिटी भन्ने प्लगइन छ है, यसलाई सर्च गर्नु, यहाँ देखाएन भने उताबाट गर्दा नि हुन्छ। यो माइक्रोसफ्ट क्ल्यारिटी भन्नेले चाहिँ तपाईँको वेबसाइटलाई ओभरअल अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ क्या। अब तपाईँले कुनै पनि एउटा प्रोडक्टको पेज बनाउनु भयो, अरू हुन्छ नि मतलब प्रोडक्टको पेज मतलब प्रोडक्टको लागि पोस्ट गर्नुभयो होइन, त्यो पोस्टमा चाहिँ युजरको इन्टरेक्सन कस्तो छ त, त्यो कन्टेन्टहरूलाई कसरी एनालाइज गरिरहेछ, उसले कहाँ गएर होभर गरिरहेछ, कहाँ गएर चाहिँ ट्याप गरिरहेछ, त्यो सबै कुरा हेर्न मन लाग्यो भने चाहिँ लाइक यो प्लगइनले चाहिँ हेल्प गर्छ है। माइक्रोसफ्ट क्ल्यारिटी भन्ने प्लगइन डाउनलोड गर्नु, यसलाई सेटअप हान्ने बित्तिकै लाइक हुन्छ नि कति 2-3 आवर्स भन्नु आएछ, सरी 24 आवर्स समथिङ लिन्छ। त्यसपछि उसले डेटा देखाउन थाल्छ क्या। डेटामा चाहिँ तपाईँको हुन्छ नि कस्तो कस्तो युजरहरूले चाहिँ यसरी देखाउँछ क्या। यहाँनिर कति मान्छेले क्लिक गर्यो, यहाँ कति मान्छेले क्लिक गर्यो, सबै इन्फर्मेसनहरू दिन्छ क्या। अब मैले आज इन्स्टल गरेँ भने भोलि मात्रै देला, त्यही भएर यो अब मतलब नै भएन होइन। तपाईँहरूले चाहिँ यसलाई पनि इन्स्टल गरेर हेर्नु है, किनकि यो एकदमै हेल्पफुल टुल हो। तपाईँहरूले पछि गएर बाहिर काम गर्नु थाल्नुभयो भने पनि तपाईँले ओभरअल इन्फर्मेसन निकाल्न मिल्यो क्या। माइक्रोसफ्ट क्ल्यारिटी भन्ने टुल छ, यसलाई हाल्ने बित्तिकै ओभरअल सबै इन्फर्मेसन दिइहाल्छ, हिट म्याप पनि जेनेरेट हुन्छ। सो यो टुललाई चाहिँ एकचोटि आफै पनि एक्सप्लोर गर्नु होला। अनि अब टेक्निकल एसियोमा त्यो बाहेक पनि robot.txt भनेर नै हिजो हामीले कुरा गरेको थिएँ। अब robot.txt तपाईँहरूलाई यति एडभान्स लेभलमा अहिले गइहाल्नु पर्दैन, त्यो अवस्था पनि आउँदैन होइन। पहिला आफूले ब्लग साइट बनाउनु भयो भने चाहिँ अब त्यो इस्यु आउँछ होइन। त्यति बेला चाहिँ तपाईँहरूले robot.txt भनेको चाहिँ केही पनि होइन, it's simply a code होइन, एकदमै सिम्पल कोड हो। त्यो कोडले चाहिँ रिडाइरेक्ट गर्नमा हेल्प गर्छ क्या, कुनै पनि क्रलरलाई चाहिँ एक्सेसिबिलिटी दिने कुरामा हेल्प गर्छ क्या। लेट्स चाहिँ कुनै पनि एउटा बट आयो तपाईँकोमा, गुगलको आयो अरू बिङको आयो अरू याहुको आयो होइन, तपाईँले त्यो ब्लगलाई चाहिँ अथोरिटी दिनुहुन्छ कि हुन्न कुनै पनि प्लेस एक्सप्लोर गर्नलाई भन्ने कुरा डिसाइड गर्नको लागि मात्रै robot.txt use गरिन्छ है। सिम्पली अहिलेको लागि त्यति भनेर मात्रै हुन्छ नि सोच्नु। अनि मैले 301 रिडाइरेक्सनको पनि कुरा गरेको थिएँ। अब टेक्निकल एसियोमा अर्को समस्या आउने भनेको 301 रिडाइरेक्सन अरू 401 रिडाइरेक्सनको पनि इस्यु आउँछ है। अब 401 त सर्भरसँग कनेक्ट हुनु भएकोले हामीसँग मात्रै लिमिटेड हुँदैन होइन, त्यो सबैजनाको इस्युज हुन्छ। तर तपाईँहरूले चाहिँ 301 इस्यु आयो, 301को इस्यु आयो भने चाहिँ मैले के भनेको थिएँ, होम पेजमा रिडाइरेक्ट गरिदिने, नत्र अर्को एउटा पेज बनाएर त्यहाँ इन्फर्मेसन दिने है। यो पेज चाहिँ यस्तो यस्तो कारणले अरू केही रिजनले बन्द भएको छ, अरू हामीले डिलिट गऱ्यौँ। मैले कुपन कोडको भनेको थिएँ नि त, हेलोविनको लागि कुपन कोडवाला पेज बनायो तर त्यो तपाईँको एक्सपायर भयो अरू तपाईँले डिलिट गर्नुपर्ने भयो भने चाहिँ डिलिट नगर्ने, बरु 301 रिडाइरेक्ट गरेर अर्को पेजमा रिडाइरेक्ट गर्ने भनेर मैले अस्ति कुरा गरेको थिएँ। त्यो कुराहरूलाई हेर्नुहोस्। अनि त्यसपछि यो सर्च कन्सोल छ नि हाम्रो, यो सर्च कन्सोल, यहाँनिर चाहिँ इस्युजहरू आउँछ कि यहाँनिर 21 not index page, 27 index page देखाएको छ नि त होइन। यो रेसियोलाई चाहिँ मेन्टेन गर्ने कोसिस गर्नु है। 100वटा चाहिँ लाइक नन इन्डेक्स पेज छ अनि 50वटा मात्रै इन्डेक्स पेज छ भने त्यो रेसियो मिलेन नि त होइन। लाइक इन्डेक्स पेजले चाहिँ जहिले पनि नन इन्डेक्स पेजलाई चाहिँ जित्ने कोसिस गर्नु है। अब यो मैले इन्डेक्स कसरी गर्ने कुरा त मैले अघि पनि एक्सप्लेन गरि नै हालेको छु होइन। अब यहाँ चाहिँ आफूलाई चाहिने युआरएल र नचाहिने युआरएलहरू पनि हुन्छ क्या कहिलेकाहीँ। भनेको त्यो अस्ति मैले फिड युआरएल भनेको थिएँ नि, वर्डप्रेसको त्यो बाई डिफल्ट आउने युआरएलहरू पनि हुन्छ। तपाईँहरूले कोड गरेर साइट बनाउनु भने चाहिँ त्यो इस्यु आउँदैन, तर त्यो सबैलाई आउने इस्यु भनेर भनेको थिएँ नि त। अब त्यो इस्युजहरू त्यत्तिकै हुन्छ, त्यसलाई हेर्नु पर्दैन। तर मेन मतलब तपाईँहरूको मेन फोकस चाहिँ के हुनु पऱ्यो भन्दाखेरि try to make your search console एकदमै क्लिन है। यहाँनिर कुनै पनि रेडवाला त्यो हुन्छ नि इस्युज आउनु भएन। अल्टिमेटली चाहिँ ट्राई टु लाइक इन्डेक्स चाहिँ, इन्डेक्सको नम्बर चाहिँ हाई हुनु पऱ्यो क्या नन इन्डेक्सभन्दा। त्यसो गर्दाखेरि लाइक युट्युबलाई के अरे सरी गुगललाई पनि एउटा साइन जाने भयो नि त, okay he is like doing something है भन्ने कुरा एउटा लाइक सर्ट अफ सेन्स जाने भयो नि त। So try to focus on that. अब टेक्निकल एसियोमा अरू पनि धेरै कुराहरू छन् होइन, त्यो चाहिँ तपाईँहरूले युआरएलको सफ्ट एरर भन्छ। काम गर्दै जाँदा तपाईँहरूलाई नयाँ नयाँ इस्युज आइदिन्छ क्या। भनेको आज हामीले एउटा कुरा पढ्यौँ तर तपाईँहरूले रियल लाइफ हुन्छ नि एप्लिकेसनमा चाहिँ नयाँ इरर आउन सक्छ क्या। अब मैले पनि यहाँनिर कहिले फेसै नगरेको इरर भोलि आइदिन सक्छ क्या। सो त्यो कुराहरूलाई चाहिँ हेर्नु। अनि म्यानुअल एक्सन, मेरो साइटको स्ट्याटस के छ त, मलाई कसैले ह्याम्पर त गरेको छ कि छैन भन्ने हेर्ने कुरामा चाहिँ यहाँनिर नै हो। अनि ब्याकलिङ्कको नै हामीले हिजो कुरा गऱ्यौँ, ब्याकलिङ्क कसरी एप्रोच गर्ने, लाइक ब्याकलिङ्कको लागि कसरी हुन्छ नि फोकस गर्ने भनेर गऱ्यौँ। अब कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ ब्याकलिङ्क नराम्रो साइटहरूबाट नै आउन सक्छ क्या।